एक पटकको कुरा हो, दुईजना साथीहरू जंगलको बाटो यात्रा गर्दै थिए। अचानक उनीहरूको पछाडि एउटा भालु लाग्दछ र उनीहरूलाई उक्त भालुले लखेट्न थाल्दछ। उनीहरू दुगुर्दै दुगुर्दै परसम्म पुग्छन् र दुगुर्दै परसम्म पुगिसकेपछि एउटा साथीले आफ्नो झोलाबाट जुत्ता निकालेर लगाउन थाल्दछ। उक्त दृश्य देखेर अर्को साथीले सोध्दछ, हामीलाई भालुले लखेटिरहेको छ, तिमी भने जुत्ता लगाउने तयारी गर्दैछौ? र उक्त साथीको प्रश्नको उत्तर जुत्ता लगाउँदै गरेको साथीले यसरी दिन्छ कि म चाहन्छु तिमी भन्दा छिटो दौडन सकौँ, भालुभन्दा छिटो मलाई दौडनु छैन। हामीलाई यो कथाबाट यो सिक प्राप्त हुन्छ कि जुन जुत्ता लगाउने तयारी गर्दै थियो उक्त साथीले समस्याको समाधान पहिले खोजेको थियो र अर्को जुन कहिले पुस्तक नपढ्ने अनपढ र अपाठक साथी थियो उक्त साथीले कहिले पनि आउने समस्याको समाधान गर्नको निम्ति उसले कहिले पनि पूर्व तयारी गरेको थिएन र जसले जुत्ताको र आउने समस्याको समाधानको निम्ति पूर्व तयारी गरेको थियो उक्त साथी पुस्तक पढ्ने र पाठक थियो। त्यसैले पढ्ने मानिसले आउने समस्याको समाधानको निम्ति पहिल्यै तयारी गरिरहेका हुन्छन् र जो अनपढ र अपाठक हुन्छन् उनीहरूले आउने समस्याको समाधान पनि गर्न सक्दैनन् र आउने समस्याको समाधानको निम्ति तयारी पनि गर्दैनन्। जुन अनपढ र अपाठक रहेको छ उक्त साथीलाई भालुले पहिले झम्टनेछ। पुस्तक पढ्ने र सधैँ ज्ञान बढाउने साथी रहेको छ, उसले पूर्व तयारी गरेको छ र उसलाई यदि भालुले लखेटेर यदि समात्यो भने पनि अनपढ र अपाठक साथीलाई भन्दा पछाडि समात्नेछ। कैयौँले पढ्न जान्दछन् र तीमध्ये पनि केहीले मात्रै सधैँ पुस्तक पढ्दछन्। यो संसारमा भएका मानिसको दयालाग्दो अवस्था हो। अल नाइटिङ्गेल भन्दछन्, पुस्तकको मेरो जीवनमा त्यति नै महत्त्व छ जुन महत्त्व पृथ्वीका लागि सूर्यको रहेको छ। तपाईँ समृद्ध हुनुपर्दछ। ज्ञानको माध्यमबाट समृद्ध हुनुको अर्थ हुन्छ एउटा प्रभावशाली व्यक्तिको रूपमा विकसित हुनु। पुस्तकले हामीलाई नयाँ र फरक ढङ्गले सोच्ने चुनौती दिएको हुन्छ। हामी यसलाई एउटा कथाबाट जोड्न चाहन्छौँ। पुस्तक जो कोहीले पनि पढ्न सक्दछ र पुस्तक पढेर जो कोहीले पनि सिक्न सक्दछ। एउटा 1.5 वर्षकी नानी जब उनले कान सुन्न र देख्न छोड्दछिन्, त्यस पछाडि उनले एउटा यस्तो व्यवहार गर्न सुरु गर्दछिन् कि उनको हातमा जे फेला पर्दछ उनले मानिसहरूलाई त्यसैले हिर्काउन थाल्दछिन् र उनको स्वभाव राक्षसी स्वभाव बन्दै जान्छ। त्यस पछाडि बुबा आमाले एउटा शिक्षिकालाई घरमा बोलाएर उनलाई अक्षर सिकाउन थाल्दछन्। अक्षर सिक्दै गएपछि उनी एउटा ज्ञानी र एउटा असल र एउटा बुझ्ने नानी बन्दछिन्। त्यसैले हामी भन्न सक्दछौँ पुस्तकलाई जो कोहीले पनि पढ्न सक्दछ। यो संसारमा सर्वश्रेष्ठ आविष्कार पढाइ र लेखाइ हो। यदि पढाइ र लेखाइ हुँदैन थियो भने ज्ञानको कमीले टिभी, पत्र पत्रिका, शब्दकोश, सम्पर्क ठेगाना, कागज, कलम, पुस्तक, कम्प्युटर हुँदैनथे। पढाइ र लेखाइको अभावले मानिस ढुङ्गे युगमा झुन्डिरहन्थे। जापान 60 वर्षको अवधिमा नै एउटा पिछडिएका राष्ट्रबाट एउटा आधुनिक अन्तर्राष्ट्रिय महाशक्तिमा रूपान्तरण भयो। त्यसको कारण के थियो? जापानले साक्षर किसानलाई टेलिफोन लाइन बिछ्याउने, रेलका लिग ओछ्याउने जस्ता आधुनिक काममा लगायो। तसर्थ तिनै किसानका छोराछोरीले देशलाई नयाँ दृष्टान्ततर्फ लगे। उनीहरूले नै जापानलाई 20औं शताब्दीमा लगे र नेतृत्व गर्ने मानिस बने। यो सब साक्षर किसानको योगदान र भविष्य दृष्टिको कारण रहेको थियो। किताब बिनाको कोठा आत्मा बिनाको शरीर हुन्छ। सिसेरो। पढाइको बसमा बस्नुभयो भने त्यो बसले तपाईँलाई मङ्गल ग्रहसम्म, सफलतासम्म, समृद्धसम्म पुर्याउनेछ। त्यसैले पढाइको बसमा बसेर यात्रा गर्नुहोस्, सफल र समृद्ध हुनुहुनेछ। औसत मानिसहरू मुस्किलले वर्षमा एउटा पनि पुस्तक सिद्ध्याउँदैनन्, त्यसैले उनीहरू औसत बन्दछन्। यो पुस्तकमा रहेका मुख्य मुख्य कुराहरू रहेका थिए, जसलाई हामी सारांशमा समेट्ने कोसिस गर्दैछौँ। नम्बर 1, पुस्तकले ज्ञान दिन्छ। ज्ञानको माध्यमबाट प्रभावशाली व्यक्तिको रूपमा विकसित हुन सकिन्छ। नम्बर 2, पुस्तकले सोच्ने ढङ्ग बदल्दछ। नम्बर 3, पढ्न सिक्न जो जस्तै शारीरिक, मानसिक वा अन्य कठिनाई भएको मानिसले पनि सिक्न सक्दछ, पढ्न सक्दछ। शारीरिक, मानसिक वा अन्य कठिनाई भएको मानिसले पनि पढ्न र सिक्न सक्दछ। नम्बर 4, संसारको सर्वश्रेष्ठ आविष्कार पढाइ र लेखाइ हो। नम्बर 5, किताब बिनाको कोठा आत्मा बिनाको शरीर हुन्छ। त्यसैले पुस्तक किन्नुहोस् र पढाइको बसमा बसेर संसारको यात्रा गर्नुहोस्। यो पढ्नुहोस् र धनी बन्नुहोस् पुस्तकका प्रमुख कुराहरू रहेका थिए। हामीले भाग 2 मा समावेश गर्यौं। यदि तपाईले भाग 1 सुन्नु भएको छैन भने हामीले अघि नै भाग 1 राखेका छौँ। उक्त भाग सुन्नुहोस्। उक्त भागमा पनि मुख्य मुख्य कुराहरू हामीले समेटेका छौँ र उक्त कुराहरू सिकेर तपाईले पढ्नुहोस् र धनी बन्नुहोस् पुस्तकबाट केही नयाँ ज्ञान प्राप्त गर्न सक्नुहुन्छ। हामीले तपाईलाई सारांशमा विभिन्न पुस्तकका सारांशहरू राखिरहेका छौँ। यदि तपाई केही भन्न चाहनुहुन्छ भने तलको कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। यदि तपाई यो भिडियोलाई मन पराउनु भयो भने लाइक गर्न सक्नुहुनेछ र तपाई यदि हाम्रो परिवारको एउटा सुन्दर सदस्य बन्न चाहनुहुन्छ र तपाई एउटा सुन्दर परिवार निर्माण गर्न चाहनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्नुहोला। तपाई हाम्रो भेट भने अर्को नयाँ भिडियोको साथमा हुनेछ। नमस्ते।